दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज फेरि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशका घटनाक्रम, कहाँ कहाँ के के घटना भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साइडमा रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, कुलमान घिसिङलाई किन हटाउन लागेको हो भन्दै प्रतिपक्षका नेताहरूले निकै सांसदमा हंगामा मचाएका छन्। यसबारे विशेष रिपोर्ट छ। हरि ढकालले प्रश्न गर्दै 1 रुपियाँ बढ्दा टायर बाल्ने, चरम मूल्य वृद्धि हुँदा कहाँ गएका होलान् भन्दै सत्तारूढ दलका युवा विद्यार्थीहरूलाई कटाक्ष गरेका छन्। गुरागाईलाई काम गर्न दिनु भन्दै सङ्घीय मामिला मन्त्रालयले काठमाडौँ महानगरपालिकालाई पठायो पत्र। रासोपाका सांसद शिशिर खनालको प्रश्न, सरकार जीबी राईलाई खोज्दैछ कि सुतिसक्यो? अमेरिकाले दिएको सहयोग कसले कति दुरुपयोग गर्यो भन्ने श्वेतपत्र जारी गर्न नेपाली काङ्ग्रेसकै नेताहरूको माग। बलात्कार आरोपमा एकीकृत समाजवादी पार्टीका नेता परी पक्राउ। अमेरिकालाई चीनको चेतावनी। अमेरिकाले चाहे जस्तो युद्धको लागि चीन तयार छ। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदालाई नाफा देखाई राजस्व तिरेर कुलमान घिसिङले अपराध गरेको ऊर्जा मन्त्री दीपक खड्काको भनाइ। ज्ञानेन्द्र शाहीले चेतावनी दिँदै आरोप लगाउँदै प्रधानमन्त्रीले देशका लागि नभई आफ्नो लागि विदेशीसँग पैसा मागे, आखिर किन भने त ज्ञानेन्द्र शाहीले यसबारे विशेष रिपोर्ट छ। शेरबहादुर देउवासँग मेरो भेट भइराखेको छ, हाम्रो सौहार्दता कमी आएको छैन भन्दै प्रचण्डले के के भने यसबारे महत्त्वपूर्ण जानकारी छ। माओवादीलाई काङ्ग्रेसको आग्रह, कुलमानलाई देवात्मकरण गर्ने भए प्रतिपक्षी दलको अध्यक्ष बनाउनुहोस्। अमरेश कुमार सिंहको प्रधानमन्त्रीसँग माग, स्वास्थ्य मन्त्रीलाई बर्खास्त गर्नुहोस्। लोड सेडिङ कुलमान घिसिङका कारण होइन, भारतले सहज रूपमा विद्युत दिएकाले भएको हो भन्दै ऊर्जा मन्त्री दीपक खड्काको टिप्पणी। निष्कासन गरिएका नेपालीलाई हातकडी र नेल लगाएको भन्दै नेपाली सांसदहरूले जनाए आपत्ति। सङ्घीय मन्त्रालयले भन्यो, काठमाडौँ महानगरपालिकामा सरोज गुरागालाई नै काम गर्न दिनुहोस्, अन्यत्र हुँदैन। पैसा डबल गरिदिने भन्दै ठगी गर्नेलाई कारवाहीको माग गर्दै न्यायालय अगाडि प्रदर्शन। कुलमान घिसिङलाई बोकेर नहिँड्नु, बच्चालाई कानमा बोक्दा पिसाब फेरे जस्तो होला भन्दै मन्त्री दीपक खड्काको लज्जास्पद अभिव्यक्ति। ऊर्जा मन्त्रीलाई राजेन्द्र लिङ्गदेलको जवाफ, कर्मचारीलाई नोकर ठानिन्छ भने पक्षमा उभिन्छौँ। राजा फर्किने बारे प्रधानमन्त्रीको जवाब, खुट्टी देखेरै पताइयो। सुधार नगरे नेप्से बिचौलियाको स्वार्थमा डुब्ने निश्चित भएको नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीको भनाई। लगातार चौथो दिन पनि घट्यो नेप्से परिसूचक। के के भयो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। बालेन्द्र शाहले पठाए मन्त्रालयलाई जवाफी पत्र। प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गर्न नदिने लिए अडान। रासपा सांसद शिशिर खनालको प्रश्न, सरकार के गरेर बसिरहेको छ? सांसदमा ऊर्जा मन्त्री दीपक खड्काले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाहको गतिविधिबाट सरकार चिन्तित, नियन्त्रणका विभिन्न विकल्पमाथि छलफल र अब राजा आउने लगभग लगभग पक्का हुँदै। त्यसैले दर्शक महानुभावहरू, यी र यस्तो धेरै समाचार छन्। आउनुहोस् आज सबैभन्दा पहिलो विशेष खबरतर्फ लागौँ। लोडसेडिङ कुलमान घिसिङका कारण होइन, भारतले सहज रूपमा विद्युत दिएर भएको हो भन्दै ऊर्जा मन्त्रीले सांसदबाटै लज्जास्पद अभिव्यक्ति दिएको प्रसङ्गबाट सुरु गरौँ। दर्शक महानुभावहरू, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले कुलमान घिसिङ व्यक्तिका कारण नभई भारतले विद्युत दिएका कारण नेपालबाट लोडसेडिङ अन्त्य भएको बताएका छन्। तत्कालीन समयमा नेपालको लोडसेडिङ अन्त्य गर्न बिजुली दिएकोमा भारतलाई धन्यवाद दिनुपर्ने उनले बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा मन्त्री दीपक खड्काले त्यो समयमा भारतबाट सहज रूपमा विद्युत आपूर्तिका साथै मुलुकमा विद्युत आयोजनाहरूबाट थप विद्युत उत्पादन भएकाले लोडसेडिङ अन्त्य भएको अभिव्यक्ति दिएका छन्। साथै उनले समय भित्र कार्य सम्पादन मूल्याङ्कन नबुझाएकाले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 0 अङ्क दिनु परेको बताएका छन्। उनले समयभित्र कार्य सम्पादन मूल्याङ्कन नबुझाएपछि मन्त्रालयले पत्राचार गर्दा कुलमान घिसिङले आफैलाई नम्बर दिएर कार्य सम्पादन मूल्याङ्कन पत्र पठाएको तर्क गरेका छन्। मन्त्री दीपक खड्काले कुलमान घिसिङले सरकारलाई समेत नतेडेको भन्दै कानुनभन्दा माथि कोही हुन नसक्ने धारणा राखेका छन्। आफू मन्त्रालयमा आएपछि कुलमानप्रति धेरै उत्साहित पनि अध्ययन गर्दै जाँदा धेरै कमजोरी देखिएको भन्दै उनले लज्जास्पद अभिव्यक्ति दिएका छन्। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदालाई नाफा देखाई राजस्व तिरेर कुलमान घिसिङले अपराध गरेको भन्दै तुच्छ अभिव्यक्ति समेत उनले दिएका हुन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले डेडिकेटेड र ट्रङ्क लाइनको 22 अर्ब रुपियाँ बक्यौदालाई नाफा देखाई नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सरकारलाई राजस्व तिरेर अपराध गरेको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री दीपक खड्काले आम्दानी हुन्छ कि हुँदैन भन्ने विषयलाई नाफा मानेर राजस्व तिर्न पाइने कि नपाइने भन्दै प्रश्न गरेका छन्। डेडिकेटेड र ट्रङ्क लाइनमा 22 अर्ब व्यापारीले तिर्नुपर्ने तिरेका छैनन् भनेर नाफा बाँधिएको रहेछ, त्यसलाई देखाएर राजस्व तिरेको रहेछ। उनले भने जुन रकम उठाउँदै उठेको छैन, उठ्दै उठेको छैन, एकिङ हुन सकिरहेको छैन, आम्दानी हुन्छ कि हुँदैन भन्ने विषयमा र नाफा मानेर राजस्व तिर्न पाइन्छ कि पाइँदैन त्यो अपराध होइन, त्यसैले कुलमान घिसिङले अपराध गरे ती मन्त्रीले बताएका छन्। नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको बैठकमा कुलमान घिसिङले प्रति सेयर 100 रुपियाँको ठाउँमा 300 रुपियाँमा बिक्री गर्नुपर्दछ भनेर प्रस्ताव ल्याएको खड्काले जनाए। मैले भने नाफा एकिङ गरौँ, 500मा बिक्री हुने हो कि नाफा नोक्सानीको DDA गर्ने बोर्डले निर्णय गर्यो, तर कुलमान घिसिङले कार्यान्वयन गरेनन्। उनले भने नाफा हो भनेर जनतालाई 300मा सेयर बेच्दै गर्दा प्राधिकरणको अभिगत के होला, के भन्छन् जनताले? उहाँले जे भन्दै जानुहुन्छ त्यो मान्दै जानुपर्ने हो। अर्थात् कुलमान घिसिङले 300मा जनतालाई सेयर बेच्ने र कुलमान घिसिङको कुरा नमानेर मन्त्री दीपक खड्काले भने दर्शक महानुभावहरू जनतासँग 500 रुपियाँ उठाउने भनेका रहेछन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने पूर्व राजा ज्ञानेन्द्र शाहको गतिविधिबाट ओली सरकार चिन्तित बनेको छ। नियन्त्रणका विभिन्न विकल्पमाथि छलफल भएको समेत खुलासा भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको गतिविधिबाट सरकार चिन्तित बनेको छ। सरकारले ज्ञानेन्द्र शाहका गतिविधिहरूलाई नियन्त्रण गर्ने विभिन्न विकल्पबारे छलफल थालेको छ। फागुन 7 गते राजाले सार्वजनिक रूपमा गरेको सम्बोधनपछि उनीप्रति जनमासमा आकर्षण बढेको र उनका गतिविधिहरू बढ्न थालेपछि सरकार झस्किएको छ। राजनीतिक दलका कार्यकर्ताहरू नै पूर्व राजाको गतिविधिहरूमा सहभागी हुन थालेपछि सरकार र दलहरू नियन्त्रणको उपायको बारेमा छलफल रहेको खुलासा भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले गत फागुन 7 गते जारी गरेको भिडियो सन्देशमा आफूलाई साथ दिन सबैसँग आह्वान गरेका थिए। पूर्व राजाको आह्वानपछि राजनीतिक दलका नेताहरूले उनीप्रति चर्को कटाक्ष गर्दै आएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उनलाई नियन्त्रणमा लिनुपर्ने सम्मको अभिव्यक्ति दिएका थिए। नेपाली काङ्ग्रेस एमाले सम्मिलित केपी शर्मा ओली नेतृत्वको सरकारले पूर्व राजाका गतिविधिलाई नियन्त्रणमा लिने तयारी गरेको विश्वस्त स्रोतले जानकारी दिएको छ। बुधबार बेलुका बसेको मन्त्रिपरिषदको बैठकमा पूर्व राजाको गतिविधि नियन्त्रण गर्ने विषयमा छलफल भएको समेत खुलासा भएको हो। विपक्षी दलहरूले समेत साथ लिएर राजाका गतिविधि निस्तेज पार्नुपर्ने निष्कर्ष निकाल्दै मन्त्रिपरिषदले ठोस कुनै निर्णय नगरेको एक मन्त्रीले बताएका छन्। सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहको गतिविधि निर्मल निवाससम्मै सीमित गर्ने सम्मको योजना बनाएको छ, तर सुरक्षा निकायको उच्च अधिकारीहरूले पनि राजाका गतिविधिलाई निस्तेज पार्न त्यो हदसम्मको कदम चाल्न उपयुक्त नहुने सुझाव समेत दिएका छन्। राजाका पक्षमा खुल्दै आएका दुर्गा प्रसाईले आफू र राजालाई नियन्त्रणमा लिने तयारी सरकारले गरेको खुलासा गरेका छन्। दुर्गा प्रसाईले फेसबुकमा लेखेका छन्, ओली सरकार अतालिएर श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई नजरबन्दमा राख्ने र मलाई पुनः झुट्टा मुद्दा लगाई पक्राउको तयारी गर्दै गरेको समाचार मलाई विशेष सूत्रबाट प्राप्त भएको छ। हाल पूर्व राजा पोखरामा छन्। उनी धार्मिक कर्म र भेटघाटमा सहभागी हुँदै आएका छन्। राजतन्त्र पुनर्स्थापनको वकालत गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि आफ्ना गतिविधिलाई बढावा दिएको छ। त्यसैले ओली सरकार दर्शक महानुभावहरू यति बेला निकै झस्किएको छ। दर्शक पनि यता भने गुरागाईलाई काम गर्न दिनु भन्दै सङ्घीय मामिला मन्त्रालयले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई पत्र पठाएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृतका रूपमा काठमाडौँ महानगरपालिकामा खटाइएका कर्मचारी सरोज प्रसाद गुरागाईलाई काम गर्ने वातावरण बनाइदिन आग्रह सहित पत्रचार गरेको छ। प्रमुख प्रशासकीय अधिकृत गुरागाईले आफूलाई खटाइएको कार्यालयको कार्यकक्षमा प्रवेश गर्न अवरोध सिर्जना गरेका कार्य वातावरणमा बिथोलिएको भनी पत्र पठाएको भन्दै काम गर्ने वातावरण बनाइदिन आग्रहसहित पत्रोच्चार गरेको हो। गुरागाईलाई मन्त्रालयले गत भदौ 27 गते प्रमुख प्रशासकीय अधिकृत बनाएर काठमाडौँ महानगरपालिका पठाएको थियो। तर दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले भने उसलाई काम गर्न नदिने अडान लिएका छन्। पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह बालेन भ्रष्टाचारीहरूलाई काम गर्न नदिने भनेका छन्। बालेनले मन्त्रालयलाई जवाफी पत्र पठाउँदै उनलाई काम गर्न नदिने पनि बताएको खबर बाहिरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई जवाफी पत्र पठाएका हुन् भने मन्त्रालयले बुधबार आफ्नो कर्मचारीले काम गर्ने वातावरण बनाइदिन आग्रहसहित काठमाडौँ महानगरपालिकालाई पत्रचार गरेसँगै बालेनले पनि बिहिबार प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गर्न नदिने अडानसहितको जवाबी पत्र पठाएका हुन्। पत्रमा काठमाडौँ टावर सार्वजनिक निजी साझेदारी आवरण अन्तर्गतको काठमाडौँ महानगरपालिकाको आफ्नो स्वामित्वको जग्गामा बन्ने बसपार्क सहितको भवन भएको उल्लेख गरेको छ। यस्ता परियोजना सञ्चालन व्यवस्थापन गर्ने विषयमा निर्णय गर्ने अधिकार स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 उपदफा 2 6 र दफा 97 तथा काठमाडौँ महानगरपालिकाका नगरसभाबाट स्वीकृत भएको साझेदारी तथा लगानी ऐन 2079 को दफा 17 बमोजिम गठित साझेदारी बोर्ड र नगर कार्यपालिकाको क्षेत्र अधिकारको विषय हो, पत्रमा बालेन्द्र शाहले बताएका छन्। दर्शकगण, यसैबीच यता अमेरिकाले दिएको सहयोग कस कसले दुरुपयोग गर्यो, श्वेतपत्र जारी गरियोस् भन्दै नेपाली काङ्ग्रेसका नेताहरूले माग गरेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले अमेरिकाले दिएको सहयोगमा भएको हो के कसो भएको हो भन्ने विषयमा श्वेतपत्र जारी गर्न माग गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा सांसद खतिवड़ाले अमेरिकाले सहयोग दिएको रकम दुरुपयोग भयो भनेर सिङ्गो नेपालकै बदनाम गर्ने कार्य भइरहेकाले त्यसमा भएको के हो खुलाएर श्वेतपत्र जारी गर्न माग गरेका छन्। अमेरिकाले दिएको सहयोग दुरुपयोग भयो भनेर बारम्बार चर्चा परिचर्चा भएको सुनिन्छ। यस्तो रकम कति नेपालमा आएको हो र कसले प्रयोग गरे त्यसबारे नेपाल सरकार वा अर्थ मन्त्रालय कसले श्वेतपत्र जारी गर्नुपर्ने हो त्यो जारी गरियोस् उनले भनेका छन्। उनले जुनसुकै देशले पनि अन्य देशका नागरिकहरूलाई फर्काउँदा अमानवीय व्यवहार गर्न नहुने बताएका हुन्। नेपालीहरूलाई पनि फर्काएको भन्ने आएको छ। अमानवीय व्यवहार गर्ने काम बन्द गरियोस्, जोसुकै गरेको भए पनि विश्वव्यापी मानव अधिकारको मूल्यभित्र रहेर कानुनभित्र रहेर मानवीय व्यवहार गरियोस् उनले भनेका छन्। त्यस्तै प्रधानमन्त्रीलाई प्रश्न सोधेका आधारमा पत्रकारको प्रेस पास खोसिने लोकतन्त्रका लागि मानसिक हुने समेत सांसद खतिवड़ाले बताएका छन्। दर्शक महानुभावहरू, यता भने बलात्कार आरोपमा एकीकृत समाजवादी पार्टीका नेता पक्राउ परेका छन्। जबरजस्ती करणीको आरोपमा नेकपा एकीकृत समाजवादी पार्टीका गण्डकी प्रदेश उपाध्यक्ष तथा स्याङ्जाका जिल्ला अध्यक्ष विष्णु गिरी पक्राउ परेका छन्। कास्की जिल्ला अदालतले जारी गरेको पक्राउ पर्जीका आधारमा उपाध्यक्ष गिरीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जानकारी दिएको छ। फागुन 2 गते जबरजस्ती करणी मुद्दामा स्याङ्जा पुतली बजार नगरपालिका 14 का 51 वर्षीय गिरीलाई कास्की जिल्ला अदालतले पक्राउको अनुमति दिएपछि घरबाटै उनलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका गिरीलाई कास्की जिल्ला अदालतबाट 6 दिनको म्याद थप गरी अनुसन्धान गरिएको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यता भने अमेरिकालाई चीनले चेतावनी दिँदै अमेरिकाले चाहे जस्तो युद्धको लागि चीन तयार रहेको बताएको छ। डोनाल्ड ट्रम्पले लगाएको करको बारेमा चीनले अमेरिकालाई खुलेआम चेतावनी दिएको छ। अमेरिका स्थित चिनिया दूतावासले चीन सबै प्रकारको युद्धको लागि तयार रहेको बताएको छ। चिनिया दूतावासले सामाजिक सञ्जालमा पोस्ट गर्दै लेखेको छ, चाहे त्यो ट्यारिफिक युद्ध होस्, व्यापार युद्ध होस् वा अन्य कुनै युद्ध, यदि अमेरिका युद्ध चाहन्छ भने हामी अन्त्यसम्म लड्न तयार छौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबारदेखि चीनमाथि 10% नयाँ कर लगाउने घोषणा गरेका छन्। यसअघि पनि फेब्रुअरीको सुरुमा ट्रम्पले चीनबाट आयात हुने सामानमा 10% कर लगाएका थिए। केही दिनभित्रै अमेरिकाले चिनिया सामानहरूमा कुल 20% लेभी कर लगाएको छ। ट्रम्पको कदम लगतै मंगलबार चीनले पनि अमेरिकाबाट चीन आउने धेरै कृषि उत्पादनहरूमा फेब्रुअरीमा जस्तै 10 देखि 15% सम्मको भन्सार शुल्क लगाएको छ। चीन अमेरिकी मकै, गहुँ र भटमास जस्ता धेरै उत्पादनहरूको सबैभन्दा ठूलो बजार हो बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीले देशका लागि नभई आफ्नो लागि विदेशीसँग पैसा मागेको खुलासा गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री विदेश भ्रमणमा जाँदा आफ्नो निर्वाचन क्षेत्रमा रङ्गशाला बनाउनको लागि विदेशीसँग पैसा मागेर आएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले प्रधानमन्त्रीले देशको उद्योग कल कारखाना सडकका लागि होइन आफ्नो निर्वाचन क्षेत्र झापामा रङ्गशाला बनाउनको लागि विदेशीको अगाडि पैसा मागेको उनले बताएका छन्। उनले एउटा निर्वाचन क्षेत्र जितेपछि प्रधानमन्त्री बन्ने व्यवस्थाले जनतालाई प्रतिनिधित्व नगर्ने पनि बताएका छन्। उनले भने देशको प्रधानमन्त्री विदेश भ्रमण जानुभयो, देशको प्रधानमन्त्रीले देशको उद्योग कल कारखाना रोडको लागि बजेट ल्याउनुहुन्छ, विदेशीसँग पैसा माग्नुहुन्छ भनेर हामीले सोचेका थियौँ। उहाँले आफ्नो निर्वाचन क्षेत्र झापामा रङ्गशाला बनाउनको लागि विदेशीको अगाडि पैसा माग्नु भएको रहेछ। एउटा निर्वाचन क्षेत्र जितेपछि प्रधानमन्त्री बन्ने व्यवस्था राम्रो भएन, यसले जनतालाई प्रतिनिधित्व नगर्ने ज्ञानेन्द्र शाहीले बताएका छन्। उनले एउटा निर्वाचन क्षेत्रको जनताले सांसदका लागि भोट हालेर पठाएकाहरूले आफै मिलेर खाने र कुर्सी नछाड्ने परिपाटी रहेको समेत उनले उल्लेख गरेका छन्। दर्शकबिन यता भने शेरबहादुर देउवाज्यूसँग मेरो भेट भइराखेको छ, हाम्रो सौहार्दतामा कमी नआएको प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग आफ्नो सम्बन्ध सौहार्दपूर्ण रहेको बताएका छन्। बिहिबार पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले आफूहरूबीचको सौहार्दतामा कुनै कमी नआएको बताएका हुन्। देउवासँग आफ्नो सौहार्दतापूर्ण सम्बन्ध रहे तापनि माओवादी सरकार ढल्ने र बनाउने खेलमा नलाग्ने बताएका छन्। माओवादी आगामी 2084 को निर्वाचनमा एक्लै जनतामा जाने र जनता लिएर आएपछि मात्रै सरकारमा जनमत लिएर आएपछि मात्रै जाने बताएका छन्। शेरबहादुर देउवाजीसँग भेट भइराखेको छ, हाम्रो सौहार्दतामा कुनै कमी आएको जस्तो लाग्दैन मलाई, तर सरकार बनाउने विषयमा हामी अहिले छैनौँ, अहिले जनतामै हामी ठिक छौँ। 2084मा जनता पाएर हामी नेतृत्व गर्ने ठाउँमा जान्छौँ भन्ने विश्वास छ। एक्लै निर्वाचनमा जाने हो, कसैसँग सहकार्य नगर्ने उनले बताएका छन्। साथै वर्तमान सरकारको जन्म नै गलत प्रक्रियाबाट भएको बताउँदै प्रचण्डले सरकारको गलत क्रियाकलापको विरोध, भण्डाफोर र आलोचना गरिराखिएको पनि उल्लेख गरेका छन्। अहिले प्रमुख प्रतिपक्षी दलको नेताको नाताले मैले सरकारले गर्नुपर्ने गलत क्रियाकलापको विरोध गर्नु, भण्डाफोर गर्नु, आलोचना गर्नु जिम्मेवारी नै हो, हामीले त्यो मात्रै गरेको प्रचण्डले बताएका छन्। देश र जनता लोकतन्त्रको हितभन्दा सुशासनको विरुद्ध बनेको सरकार हो, त्यसकारण यसबाट धेरै आशा गर्ने ठाउँ नभएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यता भने माओवादीले नेपाली काङ्ग्रेसले आग्रह गर्दै कुलमान घिसिङलाई देवात्तकरण गर्ने भए प्रतिपक्षी दलको अध्यक्ष बनाउनुहोस् भनेका छन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक समेत रहेका नेता श्याम कुमार घिमिरेले प्रतिपक्षी दलहरूले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको देवात्तकरण गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै सांसद घिमिरेले एउटा कर्मचारीमाथि दलीयकरण गरेर प्रतिपक्षी दलहरूले जग हँसाएको समेत आरोप लगाएका छन्। नेपालको कर्मचारी तन्त्र दुधले नुहाएको नभएको भन्ने उल्लेख गर्दै उनले राम्रा नराम्रा पक्षहरूको विश्लेषण गर्नुपर्ने जिक्र गरेका छन्। उनले भने एउटा कर्मचारीलाई लिएर दलीयकरण गरेर सांसदको सम्पूर्ण प्रतिपक्ष हिजो उठेर एउटा कर्मचारीको पक्षमा उभिएको देख्दा मलाई त लाज पनि लाग्यो। धेरैजना यहाँ प्रधानमन्त्री पनि हुनुभएको छ, मन्त्री पनि हुनुभएको छ, एकजना कर्मचारीका लागि दलीयकरण गरेर यो जग हँसाउने काम नगरौँ, उहाँको देवात्तकरण पनि गरौँ। केही राम्रा काम पनि होलान्, केही नराम्रा पक्ष पनि होलान्। नेपालको कर्मचारी तन्त्र दुधले नुहाएको छैन, यो कुरा क्लियर हुनुहोस्, ती नेपाली काङ्ग्रेसका सचेतकले बताएका हुन्। दर्शक महानुभावहरू, यता पैसा डबल गरिदिने भन्दै ठगी गर्नेलाई कारबाहीको माग गर्दै न्यायालय अगाडि प्रदर्शन भएको छ। पैसा डबल गरिदिने ठगी मुद्दामा आरोपितहरूलाई कारबाहीको माग गर्दै सप्तरीको राजविराजमा प्रदर्शन भएको छ। सप्तरी प्रहरीले आरोपितहरूलाई अदालतमा बुझाएपछि पीडितहरूले न्यायका लागि माग गर्दै प्रदर्शन गरेका हुन्। जिल्लाको सदरमुकाम राजविराजमा खबरदारी जुलुस निकाल्दै सयौंको संख्यामा रहेका पीडितहरूले नगर परिक्रमा गर्दै प्रदर्शन गरेका थिए। पीडितहरूले पैसा डबल गरिदिने, ठगहरूलाई कारबाही गर, दोषीलाई कारबाही गर सहितका नारा लगाउँदै प्रदर्शन गरेका थिए। पैसा डबल गरिदिने मुद्दाका आरोपितहरूलाई उम्कन खोजेको आरोप लगाउँदै पीडितहरूले खबरदारी प्रदर्शन गरेको जुलुसमा सहभागी एकजनाले बताएका छन्। दर्शक महानुभावहरू, सप्तरी प्रहरीले जिल्लामा गिरोह बनाएर पैसा डबल गरिदिने भन्दै ठगी गरेको आरोपमा मुख्य नायिका सहित चारजनालाई पक्राउ गरेको थियो। ठगी धन्दाका मुख्य आरोपी रामबहादुर भनिने हनुमानी रजक तथा पत्रकार वैद्यनाथ यादव सहित चारजनालाई पक्राउ गरेको थियो।
दर्शक यता भने ऊर्जा मन्त्रीलाई अध्यक्ष राजेन्द्र लिङ्गदेलले जवाब फर्काउँदै कर्मचारीलाई नोकर ठानिन्छ भने पक्षमा उभिने बताएका छन्। सांसदमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका विषयमा सत्तापक्ष र प्रतिपक्षबीच सवाल जवाब भएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले कर्मचारीलाई नोकर ठाने कुलमान घिसिङको पक्षमा उभिने जवाब दिएका छन्। मन्त्रीजीले जसरी सबै प्रतिपक्षीमाथि खनिनुभयो, सत्तापक्ष मानिनेले पनि एउटा कर्मचारीलाई बोकेर नहिँड्नुहोस् भन्नुभयो। उनले भने कर्मचारीलाई सरकारले आफ्नो कारिन्दा मात्रै ठान्छ, नोकर ठानेर व्यवहार गर्छ भने त्यस्ता कर्मचारीको पक्षमा हामी उभिन्छौँ, अन्याय हुन नदिने उनले बताएका छन्। उनले झुट्टा कुरा मन्त्रीले गर्न नहुने बताउँदै अध्यक्ष राजेन्द्र लिङ्गदेलले परिस्थिति नबिगार्नु भन्दै पछि हट्न मन्त्रीले आग्रह गरेका छन्। आजको बैठकमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले कुलमान घिसिङबारे उठेको प्रश्नको जवाब दिएका थिए र उनले निकै लाजमर्दो अभिव्यक्ति दिएका थिए। दर्शक महानुभावहरू, यता भने राजा फर्किने बारे प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ बताउँदै खुट्टी देखेरै पत्ताइयो भनेका छन्। दर्शक पनि यता भने लगातार चौथो दिन पनि नेप्से परिसूचकको गिरावट भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकको गिरावट आज पनि निरन्तर रहेको छ। गत सोमबारदेखि निरन्तर घटिरहेको नेप्से परिसूचक आज 2.70 अङ्कको गिरावटपछि 2818.43 को बिन्दुमा कायम भएको छ। आज 310 कम्पनीको 1,90,41,514 किता सेयर 13,895 पटक खरिद बिक्री हुँदा 10 अर्ब 10 करोड 18,17,681 बराबरको कारोबार भएको छ। आजको कारोबारमा बैंकिङ 0.03, विकास बैंक 1.86, उत्पादन तथा प्रशोधन 0.24 र लघुवित्तीय 0.05% बढेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता बालेनको पुर्ख्यौली घरबाट पुष्पकमल दाहाल प्रचण्डले हामी सबै मिलेर 10 देश बनाउनु पर्ने बताएका छन्। जनतासँग माओवादी अभियानका क्रममा प्रचण्डले बालेनको घरमा पुगेका हुन्। त्यहाँ आयोजित कार्यक्रममा सहभागी हुँदा रमाइलो महसुस भएको पनि उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित नेताहरू तराई मधेस जागरण अभियानको क्रममा बालेन शाहको पुर्ख्यौली घरमा समेत पुगेका छन्। उनले बालेनको घरमा आयोजित कार्यक्रममा सहभागी हुन पाउँदा रमाइलो महसुस भएको बताउँदै महोत्तरीको एकडा गाउँपालिकाले भाडामा लिएको बालेन्द्र शाह बालेनको पुर्ख्यौली घरमा स्वागत कार्यक्रम राखिएको थियो। सो कार्यक्रमलाई सम्बोधन गर्दै माओवादीको केन्द्रको अध्यक्ष प्रचण्डले भने बालेन शाहको पुर्ख्यौली उहाँको बा लगायत काकाहरूको घरमा हामी आइपुगेका छौँ। यो पनि एउटा रमाइलो महसुस भएको छ। प्रचण्डले भने बालेनजीले पनि सुनिराख्नु भएको होला, हामी सबै मिलेर यो देश बनाउनु छ। समावेशी समानुपातिक जस्ता उपलब्धिहरू हासिल गर्न नेकपा माओवादी केन्द्रकै भूमिका रहेको भन्दै प्रचण्डले एक थरी मानिस ती उपलब्धि उल्ट्याउनेतिर लागिरहेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यता प्रधानमन्त्रीलाई ज्ञानेन्द्र शाहले प्रश्न गर्दै पार्टीका कार्यकर्ताले मान्छे कुट्ने हो भने हामी पनि तयार छौँ भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक सांसद ज्ञानेन्द्र शाहीले रङ्गशालामा दर्शक दीर्घमा बस्ने व्यक्तिलाई कुट्ने व्यक्तिलाई कारबाही गर्न माग गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले पार्टीका कार्यकर्ताले मान्छे कुट्ने हो भने आफूहरू पनि तयार रहेको बताएका छन्। केपी ओली कपमा दर्शक दीर्घमा बसेका मान्छेले बोल्यो भन्दै प्रधानमन्त्रीकै पार्टीका मान्छेले मान्छे कुट्ने, प्रहरी पीडितलाई बचाउने भन्दा कुट्नलाई सघाउने, खुलम खुला भन्नुस्, हामी पार्टीका कार्यकर्ताले मान्छे कुट्ने हो, प्रहरी चाहिँदैन, हामी पनि तयार भएर बस्छौँ। उनले भने आज बीपीको सपना खै, मदन भण्डारीको सपना खै, यसरी खुल्लम खुल्ला मान्छे कुट्नेलाई कारबाही गरियोस्, पक्राउ गरियोस्, होइन भने सडक र सदनबाट यसको आवाज राख्नका लागि तथा साथ छ र उठ्नेछौँ उनले बताएका छन्। दर्शक महानुभावहरू, यता कुलमान घिसिङको पक्षमा विपक्षी दलहरू उभिएका छन्। सभामुखले पनि दर्शक महानुभावहरू रुलिङ गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहित विपक्षी दलका सांसदहरूले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि पटक पटक स्पष्टीकरण सोधेको र कार्य सम्पादन मूल्याङ्कनमा 0 नम्बर दिएको बारे सरकारसँग जवाफ माग गरेका छन्। बैठक सुरु भए लगत्तै माओवादीका सांसद स्थानबाट उठेर बैठक अवरोध गरेका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेलाई बोल्न समय दिएका थिए।
त्यसपछि उनले कुलमानको स्पष्टीकरण र शून्य अङ्कबारे प्रश्न गरेका हुन्। कार्यकारी निर्देशक कुलमान घिसिङलाई निरन्तर स्पष्टीकरण सोध्ने कुरा र उहाँको मूल्याङ्कनमा शून्य अङ्क दिने कुरा सुनिरहेका छौँ। उनले भने सरकार जसले एउटा राम्रो काम गरिराखेको छ, जसले विद्युत प्राधिकरणले राम्रो नाफा गरिरहेको छ, त्यसलाई शून्य अङ्क दिएको छ। सरकारका मन्त्रीको मूल्याङ्कन नहेर्ने, ठिक ढङ्गले काम गरिरहेकोमा शून्य अङ्क दिने कुरा के हो? उनले सभामुखसँग सरकारको जवाब माग गर्न रुलिङमा पनि माग गरेका थिए। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट नहटाउन सरकारलाई चेतावनी पनि दिएका हुन्। सांसद शाहीले कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाए सरकार विरुद्ध सडक र सदनबाट विरोध गर्ने पनि बताएका छन्। उनले सरकारले कुलमानलाई हटाए मुलुकलाई अन्धकारतिर धकलिरहेको बताएका छन्। उनले भने कुलमान घिसिङलाई हटाउने जुन प्रपञ्च गरिँदैछ, मन्त्री परिषदको निर्णय हुँदैछ भन्ने कुरा सुन्नमा आएको छ। यदि कुलमान घिसिङलाई हटाइयो भने नेपाललाई अन्धकारतिर धकलेको भनेर सडक र सदन दुवै ठाउँबाट आवाज उठ्छ। उनले दशरथ रङ्गशालामा केपी ओली कपको समापन समारोहमा दर्शक कुट्ने आयोजकलाई कारवाही गर्न समेत सरकारले ध्यान आकर्षण गराएका हुन्। प्रधानमन्त्रीको आलोचना गर्दैमा मान्छे कुट्न नपाइने उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाए हजारौं कुलमान घिसिङ ल्याउने पनि उनले चेतावनी दिएका छन्।